तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। आगामी उपचुनावमा सत्तारूढ गठबन्धनका दलले छुट्टा छुट्टै उम्मेद्वार दिने, युवा उम्मेद्वार र पहिचानवादी मुद्दाका कारण इलाम 2 को प्रतिस्पर्धा रोचक बन्दै। अपराध गर्ने कसैलाई नछाड्ने गृहमन्त्री रवि लामिछानेको घोषणा, निर्मला पन्तलाई न्याय दिएरै छाड्ने प्रतिबद्धता। सहकारी प्रकरणमा गृहमन्त्री लामिछाने संलग्न रहेको प्रमाण नभेटिएको आइजिपी कुँवरको ठहर। आजदेखि एसईई परीक्षा सुरु, 5 लाख बढी सहभागी हुँदै। दुर्गा प्रसाईले दिनै नमिल्ने हतियारको इजाजत पाएको खुलासा। नागरिक उन्मुक्ति पार्टीमा थप किचलो बढ्यो, रञ्जिता समूहले गरेको निर्णय रेशम समूहलाई अमान्य। अबदेखि क्यान्सरको औषधि निशुल्क उपलब्ध गराउने सहमति। रासोपाले स्पष्टीकरण सोधेपछि पूर्व डीआईजी खरेलले बुझाए राजीनामा। एमाले कास्की अध्यक्षमा बयनबहादुर अधिकारी छेत्री विजयी। एमाले कास्कीमा खगराजको दबदबा, पृथ्वी सुब्बालाई धक्का, पदाधिकारीमा खगराज समूहको क्लिनसिप। ढाकादेखि पोखरा उडानका लागि बङ्गलादेशको एयर अस्त्रको आवेदन माग्यो छुट सुविधा। मिस नेपाल 2024 को आवेदन खुल्ला, उड्ने कार बनाएको स्लो भ्याली कम्पनी चीनको एउटा निजी कम्पनीले किन्यो। मनचराको पुरस्कार रकम बेवारिसी कुकुरको उद्धारमा दिने क्रिकेटर सोमपाल कामीको घोषणा। गुजरात टाइटन्सका कप्तान लिगलाई 12 लाख भारु जरिवाना। अब समाचार विस्तारमा। वैशाख 15 गते हुने उपचुनावमा सत्तारूढ गठबन्धनका दलले छुट्टा छुट्टै उम्मेदवारी दिने भएका छन्। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि उम्मेदवारी दिने निर्णय गरिसकेकोमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले पनि आफ्नै उम्मेदवारी दिने निर्णय गरेका हुन्। वैशाख 15 गते इलामको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 र बझाङमा प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 को क क्षेत्रमा चुनाव हुँदैछ। सत्ता साझेदार नेकपा एमाले इलाम 2 मा स्वर्गीय सुभाष चन्द्र नेमाङका छोरा सुहाङलाई र बझाङ जिल्ला अध्यक्ष दशमन बहादुर भण्डारीलाई उम्मेद्वार चयन गरिसकेको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले अपराध गर्ने व्यक्ति कोहीलाई पनि नछाड्ने बताएका छन्। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले आपराधिक क्रियाकलापमा संलग्न जो कोहीलाई पनि नछाड्ने प्रतिबद्धता जनाएका हुन्। गृहमन्त्री लामिछानेले राजनीतिक दलमा आबद्ध कुनै पनि दलका नेता तथा कार्यकर्तालाई राजनीतिक प्रश्रयको आधारमा कुनै पनि हातमा छुट नदिने तथा भनसुनको आधारमा अपराधमा संलग्न कसैलाई पनि नछाड्ने बताएका हुन्। कुनै पार्टीको नेता तथा स्वार्थ समूहलाई जोगाउने पक्षमा म कहिले हुने छैन। म देश जोगाउने छु, जनतालाई जोगाउने छु अनि मुलुकको अर्थतन्त्र जोगाउने छु। देशमा शान्ति सुव्यवस्था तथा अमनचैन कायम गर्नका लागि लागि पर्नेछु, उनले भने। अपराध गर्ने जो कोही व्यक्तिलाई समाएर छोड्ने हो कि भन्ने प्रश्न छ, तर समाएर कुनै प्रभावका आधारमा छाड्नु परे बरु म पद नै छाड्छु, उनले भनेका छन्। कोहीलाई छाड्दैन। गृहमन्त्री लामिछानेले निर्मला पन्तलाई न्याय दिने विषयमा आफू संवेदनशील रहेको स्पष्ट समेत पारेका छन्। दुर्गा प्रसाईले सुरक्षाका लागि लिएको हतियारको इजाजत दिनै नमिल्ने देखिएपछि गृह मन्त्रालयले छानबिन थालेको छ। गृह मन्त्रालयका सूचना अधिकारी एकदेव अधिकारीले कहाँ गल्ती भयो भन्ने बारे अनुसन्धान भइरहेको बताएका छन्। हतियारको इजाजत दिने विषयमा जिल्ला प्रशासन, गृह मन्त्रालय र वाणिज्य विभाग संलग्न हुने भएकाले कहाँबाट गल्ती भयो भन्ने विषयमा हामी विवरण मागेर छानबिन गरिरहेका छौँ, अधिकारीले भने। उनले छानबिन समिति नबनाई गृह मन्त्रालयले त्यसमा हेरिरहेको बताएका छन्। अत्याधुनिक हतियारसहित पक्राउ परेका प्रसाईका दुईजना बडीगार्डलाई सर्वोच्च अदालतले गैर न्यायिक हिरासतमा राखेको भन्दै मङ्गलबार थुनामुक्त गर्न आदेश दिएको थियो। प्रसाईले हतियार राख्ने अनुमति लिएकाले बडीगार्डलाई थुनामुक्त हुने आदेश भएको सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाईमा भनेको छ। पूर्व डीआईजी रमेश खरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा परित्याग गरेका छन्। आफूले बुधबार मात्र पार्टीमा राजीनामा बुझाएको खरेलले जानकारी दिएका छन्। चुनावमा 2079मा काठमाडौँ 1मा चुनाव लडेका उनी गत वैशाख 10मा भएको उपचुनावमा रासोपामा जोडिएका थिए। खरेल रासोपाबाट 12-2मा उपचुनाव लडेका थिए, तर जनतामा समाजवादी पार्टी जसपाको उपेन्द्र यादवसँग पराजित भए चुनावपछि रासोपाको कुनै पनि भूमिकामा नरहेका खरेलले पछिल्लो समय पार्टी सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाउँदै आएका थिए। यसलाई लिएर रासोपाले स्पष्टीकरण सोधेको थियो। उहाँहरूले स्पष्टीकरण सोध्नु भएको थियो, मैले राजीनामा दिएको छु, खरेलले भनेका छन्।
नागरिक उन्मुक्ति पार्टीका संस्थापक केन्द्रीय सदस्यहरूबीच विभाजन देखिएको छ। कैलालीको टिकापुरमा बुधबार बसेको संस्थापक केन्द्रीय समितिहरूको बैठकले नेकपा एमाले माओवादी नेतृत्वको नयाँ सत्ता समीकरणको पक्ष लिने निर्णय गरेको थियो। तर बैठकले निर्णय कार्यान्वयनमा नआउँदै अन्य संस्थापक सदस्यहरूले त्यसमा फरक मत जाहेर गरेका छन्। पार्टीकी केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले केन्द्रमा भएको नयाँ सत्ता समीकरणलाई साथ दिने र त्यही समीकरण अनुसार प्रदेश सरकार तयार गर्ने निर्णय गरेको थियो। बैठकमा 21 जना संस्थापक केन्द्रीय सदस्यमध्ये 12 जना उपस्थित रहेका थिए। प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नता नभेटिएको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै आइजिपी कुँवरले सो कुरा बताएका हुन्। नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र बडुले केही सहकारीको रकम ग्यालेक्सी टिभीमा गएको र त्यसमा रवि लामिछाने नामको व्यक्ति जोडिएको भन्दै प्रश्न गरेका थिए। जवाब दिने क्रममा आइजिपी कुँवरले भने ठाडो उजुरीको रूपमा जो इस्यु आयो दर्ता भएको छ, तर अनुसन्धान गर्दा तथ्य प्रमाण भेटिएन, कानुनको दायरामा पनि पर्ने अवस्था आएन। अहिले साङ्केतिक रूपमा रवि लामिछाने भन्ने भएको छ, त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणका आधारमा कुनै पनि आधार देखिँदैन, आइजिपी कुँवरले भनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विश्व स्वास्थ्य सङ्गठन WHO तथा सेन्ट जुड चिल्ड्रेन रिसर्च इन्स्टिच्युटबीच बालबालिकामा हुने क्यान्सर रोगको उपचारका लागि निःशुल्क औषधि उपलब्ध गराउने सहमति भएको छ। मन्त्रालयमा आयोजित एक कार्यक्रममा स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले र WHOका नेपालका प्रमुख डाक्टर राजेश सम्हाजी राव पाण्डवबीच सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। स्वास्थ्य सचिव डाक्टर पोखरेलले समझदारीले नेपालमा क्यान्सरबाट पीडित बालबालिकाको उपचारमा सुधार ल्याउन ठूलो योगदान पुर्याउने बताएका छन्। उनले सुरुमा सो निःशुल्क औषधि विभिन्न 4वटा सरकारी अस्पतालमा उपलब्ध गराइने भए पनि पछि अत्यावश्यकताका आधारमा अन्य अस्पतालमा पनि विस्तार गर्ने जानकारी दिएका छन्। WHOका नेपाल प्रमुख डाक्टर पाण्डवले क्यान्सर भएका बालबालिकाको अत्यावश्यक औषधिमा पहुँच सुनिश्चित गर्नुका साथै क्यान्सर पीडित बालबालिकाको परिवारमा पर्ने आर्थिक भार कम गर्न यो कार्यक्रमले मद्दत गर्ने दावी समेत गरे। आजदेखि माध्यमिक शिक्षा परीक्षा एसईई सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार चैत्र 15 गतेदेखि सुरु परीक्षामा सामुदायिक तथा संस्थागत गरी 10,806 विद्यालयका 2,50,772 छात्रा, 2,53,627 छात्र र अन्य 15 जना गरी कुल 5,04,414 परीक्षार्थी सहभागी छन्। कुल परीक्षार्थी मध्ये 506 विद्यालयका 15,749 जना परीक्षार्थी प्राविधिक धारतर्फ रहेको बोर्डले जानकारी दिएको छ। त्यसैगरी परीक्षामा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका 15 जना विद्यार्थी पनि सहभागी हुँदैछन्। त्यस्तै जापानबाट 23 जना सहभागी हुने भएका छन्। परीक्षा नियन्त्रण कार्यालयका एसईई परीक्षा नियन्त्रक नन्दलाल पौडेलका अनुसार जापानमा रहेको एभरेस्ट स्कुल 1 परीक्षा केन्द्रबाट 15 जना छात्रा र 8 छात्र गरी 23 विद्यार्थीले परीक्षा दिने भएका छन्। जापानको परीक्षा केन्द्रको जापान स्थित नेपाली दूतावासले परीक्षाको अनुगमन गर्ने भएको छ। बङ्गाली एयरलाइन्स कम्पनी एस्ट्रा एयरवेजले लिमिटेडले एयर एस्टेट मार्फत ढाका पोखरा ढाका उडानका लागि इच्छा देखाउँदै अनुमतिको प्रक्रिया अगाडि बढाएको छ। बङ्गलादेशी निजी लगानीको एयरलाइन्स एयर एस्ट्राले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल नागरिक उड्डयन प्राधिकरणमा बङ्गलादेशदेखि पोखरा सिधा उडानका लागि अनुमति मागेको हो। एयर एस्ट्राले पोखरा उडानमा आउनका लागि भ्याट लगायतका सरकारी शुल्कमा विशेष सहुलियत पनि मागेको छ। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले एयर एस्ट्राले पोखरा उडानका लागि चासो व्यक्त गरिरहेको र अनुमतिका लागि प्रक्रियाका कामहरू गइरहेको बताएका छन्। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 15 किलो चरेस बरामद गरेको छ। विदेश लैजाँदै गरेको चरेस प्रहरीले बरामद गरेर सार्वजनिक गरेको हो। विमानस्थल भन्सार कार्यालय एक्सरे मिसनबाट कार्गो जाँच गर्ने क्रममा कतार एयरबाट दोहा हुँदै लन्डन लैजानका लागि लागि 18वटा फोटो फ्रेमभित्र लुकाएर ल्याएको अवस्थामा चरेस फेला पारेको प्रहरीले जनाएको छ। नेकपा एमाले जिल्ला कमिटी कास्कीको 11 अधिवेशनबाट अध्यक्ष पदमा बैनबहादुर अधिकारी छेत्री निर्वाचित भएका छन्। अध्यक्ष पदका उम्मेद्वार माधव बासोलालाई 204 मतले पराजित गर्दै छेत्री अध्यक्षमा निर्वाचित भएका हुन्। बुधबार भएको मतगणनामा छेत्रीले 551 मत र बासोलाले 347 मत प्राप्त गरेका छन्। अध्यक्षका अर्का प्रत्याशी विवेक त्रिपाठीले जम्मा 17 मत ल्याएको निर्वाचन कमिटीले जनाएको छ। यस्तै उपाध्यक्षमा भेषराज बराल, सचिवमा लेखबहादुर तामाङ, दर्शन लामा, उपसचिवमा लालबहादुर परियार, उपसचिव महिलातर्फ सन्तुदेवी विजयी भएका छन्। अधिवेशनबाट पदाधिकारीसहित 120 जना कमिटी चयन भएको हो। 10% मनोनित र 10% अन्य पार्टीबाट आएकालाई समेटेर 141 सदस्यीय जिल्ला कमिटी बन्ने एमाले जनाएको छ। अधिवेशनमा विद्युतीय भोटिङ मेसिन मार्फत मतदान गराइएको थियो। मिस नेपाल 2024 को आवेदन खुल्ला भएको छ। The hidden ट्रेजरले बुधबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै यस वर्षको संस्करणको घोषणा गरेको हो। मापदण्ड पुगेका इच्छुक नेपाली युवतीले जेठ 1 गतेसम्म आवेदन दिन सक्ने भएका छन्। ग्रान्ड फिनाले साउन 19 गते ललितपुरको गोदावरी स्थित सनराइज कन्भेन्सन सेन्टरमा आयोजना हुने भएको छ। 5 फिट 3 इन्च उचाइ भएका तथा 18 वर्षदेखि 27 वर्ष उमेर समूहका अविवाहित नेपाली नागरिक युवतीले आवेदन दिन सक्ने जनाइएको छ। भाग लिन शुल्क नलाग्ने हिडन टिजरले उल्लेख गरेको छ। यस वर्ष पनि Miss Nepal World, Miss Nepal Earth र मिस नेपाल इन्टरनेसनल विधामा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितालाई फराकिलो बनाउन पोखरा, बिर्तामोड, इटरी, वीरगञ्ज, चितवन लगायत ठाउँमा अडिसन आयोजना हुने भएको छ। अन्तिम अडिसन मे 18 मा आयोजना हुने भएको छ। इच्छुकले मिस नेपालको वेबसाइट र एप मार्फत आवेदन दिन सक्ने जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। स्लोभाकियामा उड्ने कार निर्माण गरेको एक कम्पनीको प्रविधि र निर्माण अधिकार चिनिया कम्पनीले किनेको छ। स्लोभाकियामा उड्ने कार अर्थात् एयर कारको प्रविधि विकास गरेको कम्पनी क्लेनभिजनले आफ्नो प्रविधि र कार निर्माण गर्ने अधिकार चीनलाई बेचेको बीबीसीले जनाएको छ। BMW engine र सामान्य इन्धनद्वारा सञ्चालित एयर कारले सन् 2021 मा दुईवटा स्लोभाकियाली एयरपोर्ट बीच 35 मिनेटसम्म उडान गरेको थियो। कारबाट विमानमा रूपान्तरण गर्न 2 मिनटभन्दा बढी धेरै समय लागेको थियो। तर अब यसको प्रविधि र निर्माणको अधिकार चीनको हेवे ज्यान्सिक फ्लाइङ कार टेक्नोलोजीले कम्पनीलाई बेचेको जनाइएको छ। क्रिकेटर सोमपाल कामीले आयरल्यान्ड विरुद्धको दोस्रो T20 अभ्यास खेलमा प्लेयर अफ the match भए बापत प्राप्त नगद पुरस्कार पशु उद्धार सम्बन्धी सामाजिक संस्थालाई हस्तान्तरण गर्ने घोषणा गरेका छन्। उनलाई पुरस्कार बापत 7,500 रुपियाँ फिल्म मनसराका निर्माता तथा छायाङ्कार शैलेन्द्र डी कार्कीले प्रदान गरेका थिए। उक्त रकम सयौं बेवारिसी र सडक कुकुरलाई आश्रय दिँदै आएको सामाजिक संस्था सिरिज एनिमल रेस्क्युलाई प्रदान गर्ने घोषणा गरेको सोमपालले फेसबुकबाट जनाएका छन्। इन्डियन प्रिमियर लिग IPL अन्तर्गत गैरातीको खेलमा ढिलो खेलेको गुजरात टाइम्सका कप्तान शुभमन गिललाई 12 लाख भारु जरिमाना भएको छ। चेन्नई सुपर किङ्स विरुद्धको फिल्डिङ निर्धारित समयभन्दा एक ओभर ढिलो सकिएपछि स्लो ओभर रेटमा गिल कारबाहीमा परेका हुन्। गैरातीको खेलमा गुजरात चेन्नईसँग 63 रनले पराजित भएको हो। गुजरातले पहिलो खेलमा भने मुम्बई इन्डियन्सलाई 6 रनले हराएको थियो। गिलले आइपिएलमा पहिलोपटक कप्तानी गरेका छन्। यसअघि दुई संस्करण कप्तानी गरेका हार्दिक पाण्ड्या मुम्बई इन्डियन फर्केपछि गिलले गुजरातको नेतृत्व गर्ने अवसर पाएका हुन्। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।